बनाइएका हौ। यो दिनको आशिष तिम्रै हो, यो दिनको आशिष तिम्रै हो। यो दिनको आशिष, यो दिनको आशिष, यो दिनको आशिष।
म मिस्टर क्रिस ब्याङ्ककबाट तपाईँहरूलाई मेरो जीवन कहानी सुनाउँदैछु। म परमेश्वरमा कसरी आएँ भन्ने कुरा म तपाईँहरूलाई आज भन्दैछु। खासमा यसमा धेरै लामो छ, भन्नुपर्दा धेरै लामो छ, तर छोटकरीमा भन्नुपर्दा मैले अब पहिला धेरै अब कामहरू पनि गरेँ, धेरै कामहरू गरेँ। अब कामहरू गर्दा ठिकै थियो भन्नाले अब पैसाहरू पनि राम्रै कमाउँथेँ, तर पैसाहरू कहाँ जान्थ्यो कहाँ जान्थ्यो, अब मनमा शान्ति छैन, अब जहिले पनि अब केहीको चिन्ता भइरहे जस्तो हुने, अनि बहुत त्यस्ता कुराहरू धेरैले सताउँथ्यो मलाई। अनि अब एक दिन चाहिँ मलाई कस्तो भयो भन्दा तपाईँको अब साथीहरूले खुट्टा तान्ने दुनियाँभरको त्यस्तो अब शान्ति नहुने मनमा। त्यसपछि तपाईँको के भयो एक दिन भन्दा म राति सुतिरहेको थिएँ, मैले एक किसिमको सपना देखेँ। त्यो सपनामा मलाई सबैजना अब मोटर बाइकमा सबै यो कपाल पालेको माफियाहरूले मलाई फलो गर्दै थिए, म चाहिँ अगाडि अगाडि थिएँ। उनीहरूले मलाई अब त्यो समाउन लागे जस्तो चाहिँ मैले सपना एकदम नाइटमेयर, एकदम डरलाग्दो देखेँ मैले। अनि म झस्याङ्ग बिउजेँ, बिउजेर म मेरो घरको बाहिर गएँ। म त्यो आइल्यान्डमा बस्थेँ, एउटा आइल्यान्डमा। घरको बाहिर गएँ। घरको बाहिर जाँदाखेरि चाहिँ मलाई तपाईँको एक किसिमको आनन्द फिल भयो। त्यो टाइममा चाहिँ एकदम आनन्द फिल भयो। त्यसपछि मैले धेरै किसिमको चिजहरू धेरै सोच्न थालेँ मैले, म यो किन संसारमा आएँ, मेरो किन साथीहरू छैनन्, होइन, मलाई किन सबैले मन पराउँदैनन् भन्ने खालको त्यो धेरै किसिमको मेरो सोचाइहरू आयो। अनि धेरै किसिमको एक किसिमको मलाई पिसफुल हुन थालेँ। त्यसपछि मैले कता कता मेरो क्रिस्चियन साथीहरूलाई पो सम्झिन थालेँ।
चर्च खोजेको।
अनि त्यसपछि मलाई यसो सोचेँ मैले, म अब खोइ कहाँबाट त्यस्तै मेरो दिमागमा चाहिँ मेरो परमेश्वरको मलाई त्यो आयो, मलाई जिजस क्राइस्टहरू, मेरो क्रिस्चियन साथीहरूको झझल्को आयो, मलाई सम्झनाहरू आयो। अनि यसो केलाएर हेर्दाखेरि मेरो क्रिस्चियन साथीहरू चाहिँ सबैजना राम्रो थिए। म उनीहरूको घरमा जान्थेँ, बस्थेँ खान्थेँ। उनीहरूको मम्मीहरूले पनि मलाई कति माया गर्नुहुन्थ्यो, बुवाहरूले पनि मलाई माया गर्नुहुन्थ्यो, आऊ बाबु भन्नुहुन्थ्यो। गर्दाखेरि मैले त्यो अनि मैले यसो सोचेँ, ए भनेपछि उनीहरू राम्रो हुन्छ भने उनीहरूले प्रभु येशूलाई मान्नुहुन्छ, त्यही भएर पो उनीहरू राम्रो भएको हो कि भन्ने खालको त्यस्तो धेरै कुराहरू आयो। जेसुकै होस्, मलाई अब कसैले आएर भनेको पनि छैन परमेश्वरको बारेमा, तर म आफै अब चाहिँ अब यता परमेश्वरतिर पनि म ट्राई गर्छु, किनभने मैले यता ट्राई गरिसकेँ होइन, यता मलाई राम्रो भएन, अब म प्रभु येशू ख्रिस्टकोमा म ट्राई गर्छु, म यतै जान्छु, म जेसुकै होस् भनेर म आफै डिक्लेयर गरिदिएँ। नेक्स्ट त्यो बिहान भयो, त्यसपछि I'm Christian, Christian त भएँ म, तर अब कसरी अब क्रिस्चियन हुनुपर्छ, क्रिस्चियनमा अब के के गर्नुपर्छ क्रिस्चियन हुनलाई भन्ने कुराहरू पनि त मलाई थाहा हुनु पऱ्यो नि त। त्यसपछि म पास्टरहरू खोज्दै गएँ। अनि उनीहरूले भन्थ्यो म क्रिस्चियन भएँ, तर अब मेरो त्यो क्रिस्चियनको बारेमा मलाई केही पनि थाहा छैन होइन। त्यसपछि त खोजी त गर्नु पऱ्यो नि त, जब कि मैले डिक्लेयर गरिसकेँ। अनि त्यसपछि मेरो साथीहरू, मैले क्रिस्चियन साथीहरूसँग गएर कुरा गरेँ, गर्दाखेरि मलाई झन् रमाइलो हुन थाल्यो। उनीहरूले अब धेरै किसिमको कुराहरू भने, त्यसपछि मैले सिक्दै गएँ। त्यसपछि त मेरो लाइफ नै ट्रान्सफर्म एकदम चेन्ज भयो। त्यसपछि I'm so happy, now I'm so happy. म जतिको सायद खुसी मान्छेहरू छ जस्तो लाग्दैन है मलाई, एकदम ह्याप्पी। म ब्याङ्ककमा आफ्नै हिसाबले बसिरहेको छु होइन, मलाई केहीको चिन्ता छैन। मलाई पहिला चाहिँ खाना के अब रेन्टको तिर्ने चिन्ता, बस्ने चिन्ता हुन्थ्यो, अहिले मलाई केही पनि चिन्ता छैन। अहिले म एकदम ह्याप्पी छु, एकदम ह्याप्पी छु। अनि अब तपाईँहरूले पनि अब विचार गर्नुहोस्, सोच्नुहोस् होइन। अब हामीले सकेसम्म ढिलो चाहिँ गर्नुहुन्न रहेछ, किनभने मैले अगाडि नै थाहा पाएँ भए अब म यस्तो हुने थिएन। तर ठिकै छ, झन् बुढेसकालमा थाहा भएको भए त गाह्रो हुन्थ्यो, तर जे होस् मैले चिनेँ जानेँ, एकदम खुसी छु। तपाईँहरू पनि अब आफ्नो कोही साथीहरू मित्रहरू छ भने क्रिस्चियन कुरा गर्नुहोस्, उनीहरूले पनि भन्छ होइन। जे होस् म त एकदम ह्याप्पी छु। Hallelujah, praise the Lord, amen.
तिमी विशेष गरी बनाइएका हौ। यो दिनको आशिष तिम्रै हो, यो दिनको आशिष तिम्रै हो। यो दिनको आशिष, यो दिनको आशिष,